सबैलाई नमस्कार, म एचबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। नेपालको कुरा गर्ने भने चीन र भारतको बीचमा रहेको नेपाल स्वाभिमानको हिसाबले अत्यन्तै हामी मजबुत छौँ। तर पछिल्लो दशकहरूमा हेर्ने हो भनेदेखि जब गणतन्त्र आयो, झन्डै 2 दशकभन्दा बढी लामो समय नेपालमा पुराना राजनीतिक दलका नेतृत्वले प्र्याक्टिस गरे र त्यहाँ चाहिँ सिसिफसको कथा जस्तै भयो, रिपिटेसन मात्रै रिपिटेसन, एउटै पात्रलाई हामीले प्रधानमन्त्रीको रूपमा मानिदिनु पर्ने। र जेनजीको 23 र 24 को आन्दोलनपछि त नेपालको राजनीतिक रूपले फेरबदलै भएको छ र राजनीतिक रूपले नक्सा परिवर्तन गरिदिएको छ जेनजीहरूले। अब के होला, कङ्ग्रेसभित्र निकै अन्यलग्रस्त अवस्था छ, द्वन्द्व नै होला कि भन्ने किसिमको चाहिँ हामीले पछिल्लो समयमा म्यासेजहरू देखिरहेका छौँ। र सँगै अब एमाले पुरानै आफ्नो अध्यक्ष र केपी शर्मा ओलीज्यूलाई नै शक्तिशाली बनायो 11औं महाधिवेशनपछि, र सँगै माओवादी लगायतका अन्य धारहरू यस एक ठाउँमा छन्। बालेन, कुलमान र रवि लामिछाने सबै रास्वपामा हुनुहुन्छ र सँगै रास्वपाले प्राइम मिनिस्टरको क्यान्डिडेटको रूपमा बालेनलाई अगाडि सारेको छ। अब के हुन्छ, देशलाई निकास दिनुपर्ने हो, देशको लिडर को हो अब? र 80 लाखभन्दा बढी युवाहरू बाहिर छन्, उहाँहरूले चुनावमा प्रतिनिधित्व गर्न पाइरहेका छैनन्, विभिन्न मुद्दाहरू छन् र देशमा व्यवसाय ठप्प छ। अब कसरी अगाडि बढ्ने? दुईजना व्यक्ति हुनुहुन्छ, डाक्टर शालिग्राम बसेलजी, उहाँ रिटर्नी अभियन्ता हुनुहुन्छ, सँगै नवयुगका एमडी हुनुहुन्छ र एमालेका बौद्धिक नेता। म उहाँलाई स्वागत गर्न चाहन्छु डाक्टर साहब।
हस्, धन्यवाद।
र त्यसै गरी लोकनारायण चौधरीजी हुनुहुन्छ, उहाँ टियु प्राध्यापक, राजनीतिक विश्लेषक, अहिले पछिल्लो समयमा जन्मिएका स्वतन्त्र धारहरूको पक्षमा निकै वकालत गर्दै आउनुभएको व्यक्तित्व, म उहाँलाई स्वागत गर्न चाहन्छु।
सबैमा मेरो नमस्कार।
हजुर डाक्टर साहब, अब तपाईँ लामो समय कोरिया पनि बस्नुभयो होइन, देशको अवस्था अहिले हेर्दाखेरि लगभग लगभगै हाम्रो अभिभावकविहीन अवस्था जस्तो छ, ट्र्याकमा छैन, अलि मान्छेलाई आफ्नै प्रोटेक्सनको पनि चिन्ता छ होइन, राज्यले गर्नुपर्ने हो तर हतियारहरू लुटिएका छन्। सँगसँगै अन्य कुरा, चुनाव फागुन 21 को लागि तय भएको छ, तपाईँले अध्यक्षको रूपमा पुनः केपी शर्मा ओलीज्यूलाई शक्तिशाली बनाइदिनु भयो तपाईँ जस्तै बौद्धिक व्यक्तित्व, किन?
यस्तो छ, तपाईँको अहिले देशको अवस्था साँच्चै नै जटिल छ, हामीले सोचे भन्दा पनि जटिल छ। अहिलेको मुद्दा भनेको मैले भन्ने गरिरहेको छु, दुईटा कुरा चुज गर्नुपर्ने अवस्थामा नेपाली हामी छौँ। एउटा देश बचाउने कि देशको रक्षा गर्ने कि देशको नक्सा नै विलय हुने हो कि, अथवा अर्कोतर्फ चाहिँ कुशासन र भ्रष्टाचारलाई नै सहनु पर्ने हो। दुईटा कुराको नेपाली जनताले चोइस गर्नुपर्नेछ। अहिले हाम्रो अगाडि मैले हेर्दा त्यस्तो भयङ्करै उत्तमै विकल्प आए जस्तो चाहिँ लाग्दैन। र हामी के भइरहेछौँ भने अहिले पुराना राजनीतिक पार्टीहरू असफल भए भनेर नयाँ भाष्य त सिर्जना गरिएको छ, तर नयाँ भाष्य कसरी सिर्जना गरिएको छ त भन्दा त्यो पनि बेठिक छ, त्यो पनि बेठिक छ। आफू किन ठिक छु थाहा छैन, अरूलाई बेठिक देखाएर आफू ठिक हुने र पपुलिस्ट मान्छेहरूलाई उतारेर अब अहिले त जहाँसम्म लाग्छ अलिकति अध्ययन गर्ने बुझ्ने हो भने तपाईँले नयाँ भनिरहनु भएका पात्रहरू के हुन् कसो हुन् भन्ने कुरामा दुविधा होला जस्तो चाहिँ मलाई लाग्दैन। अहिले देश चुन्ने कि तपाईँको पुरानै अब यही घिसीपिटी भ्रष्टाचार कुशासनलाई रोज्ने भन्ने मुद्दा नै अहिलेको टड्कारो मुद्दा हो।
जनतालाई आग्रह छ केपी ओलीज्यूको नेतृत्वको टिमलाई जिताउनुहोस् भन्ने नै हो नि त तपाईँको आशय डाक्टर साहब?
यस्तो रह्यो, पुराना रानी जनताले खोजेको अलिकति फरक त थियो होइन, मैले पनि आफूले फरकपन खोजेको थिएँ है।
ठ्याक्कै।
अब जनताले खास पुराना विशेष गरी काङ्ग्रेस र एमाले सुध्रिएर आउन्, नेतृत्व परिवर्तन गरेर आउन् भन्ने जनअपेक्षा थियो। तर पनि हाम्रोमा के देखियो भने नेपालीको मेन्टालिटी पनि कार्यकर्ताको मेन्टालिटी पनि यसो हेर्दाखेरि एमालेमा मात्रै पनि होइन, अब सबैतिरबाट खेदिरहेको छ, यहाँ छ, यस्तो छ, यस्तो अवस्थामा चाहिँ झन् आफै भित्रबाट चाहिँ किन खेद्ने भन्ने एउटा सेन्टिमेन्टले पनि काम गर्यो। र फेरि केपी ओलीले पार्टीलाई चाहिँ एउटा आफ्नै वरिपरि घुमाउनु भयो, प्रतिनिधि चयनदेखि लिएर हरेक कुराहरू भए। अनि फेरि अर्को पात्र जुन खडा गरियो जुन नेतृत्व लिन्छु भनेर आउनुभयो ईश्वर पोखरेल, उहाँ पनि त्यस्तो भयङ्कर सशक्त त हुनु हुँदैन थियो, तर कार्यकर्ताले चुज चाहिँ ओलीलाई नै गरे। यो एमालेमा मात्रै छैन।
विडम्बना, ओलीज्यू हेलिकप्टर लिएर भाग्नु पर्ने होइन डाक्टर साहब?
तपाईँ यता हेर्दाखेरि स्वतन्त्र पार्टीमा नि के देखिन्छ त? रविजी खराब हो भन्ने कुरामा होइन, त्यही सेन्टिमेन्ट छ के नेपाली जनताको सेन्टिमेन्ट, बुझ्नु न।
होइन, त्यतातिर जानुभन्दा अगाडि मैले तत्कालीन सरकारको नेतृत्व त हजुरको पार्टीकै अध्यक्षले गर्नुभयो होइन त, र हेलिकप्टरबाट भाग्नुपर्ने स्थितिको सिर्जनालाई यसो क्लिक गरिदिउँ न।
यस्तो छ कि नेपाली जनताकै यस्तो छ, नेपाली जनताकै सेन्टिमेन्ट यता कार्यकर्ताको पनि सबैले खेदिरहेको बेलामा किन खेद्नु भनिरह्यो, यता रविको नि त्यही हो, फेरि सबैले खेदिरहेछ, कानुनले खेदिरहेछ, किन चाहिँ पार्टीले खेद्ने भने नेपाली जनताको मेन्टालिटी चाहिँ त्यस्तो खालको चाहिँ देखियो। अब उत्तम विकल्प त नेतृत्व परिवर्तन गएर गरेको भए उत्तम विकल्प हुने थियो, तर त्यहाँभित्रको जुन पहिलेदेखि पार्टी चलिआएको सेन्टिमेन्टका कुरा, हरेक कुरा, प्रतिनिधि चयनका कुरा, सबै कुरा र ठ्याक्कै फेरि 23 र 24 गतेको आन्दोलन फेरि पार्टीको राज्य सञ्चालक र केपी ओलीको गल्ती त हो, तर पनि त्योभन्दा पनि ब्लन्डर मिस्टेकहरू अन्तबाट नै भएको भएर देशै अर्को अवस्थामा गएको हुनाले त्यो सेन्टिमेन्ट पनि जोडिएको हो कि जस्तो लाग्छ मलाई। व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने चाहिँ एमाले नेतृत्व परिवर्तन गरेर गएको भए चाहिँ बेस्ट हुन्थ्यो भन्ने म अहिले पनि सोच्छु।
हुन्थ्यो भन्ने चाहिँ मान्यता बोक्नुहुन्छ होइन।
हजुर
ईश्वर पोखरेलज्यूले त कम मत पाउनुभयो नि त होइन, उहाँलाई चाहिँ पार्टीले अनुमोदन गरेन, अब चुप लागेर बस्नुपर्ने स्थिति हो, सिर्जना भयो।
हजुर।
म अलिकति यतातिर लोक सरका आएँ, उहाँले भन्नुभयो विकल्प अल्टरनेटिभ छैन, अहिले पनि अझै पनि खास को हो त विकल्प भन्ने अन्यलग्रस्त अवस्था छ, छैन भन्नुभयो होइन। तर जुन हामीले देख्यौँ प्राइम मिनिस्टरको क्यान्डिडेटको रूपमा रास्वपाले बालेन शाहलाई अगाडि सारेको छ। बालेन शाहको काठमाडौँ मेयर हुँदै गर्दाखेरिको अवस्थाले उहाँको चर्चा चुलियो र अब अहिले कुलमान पनि त्यही मिसिनु भएको छ होइन। रवि लामिछाने पनि नखोबाट बाहिर आइसकेपछिको अवस्थामा निकै कस्तो छ त, वैकल्पिक शक्तिको धार स्पष्ट देखिएको हो या होइन लोक सर?
धन्यवाद। मेरो दृष्टिकोणमा अहिले वैकल्पिक शक्तिको सम्भावना मैले बढी देखिरहेको छु, किनभने समयको माग हो, परिवर्तन समयको माग हो एउटा पक्ष।
ओके,
त्यसको बारेमा पनि अलिकति म भन्छु।
हजुर,
सरले पनि भन्नुभएको हो, ओलीजीलाई जनताले चुने, कार्यकर्ताले, जनता नभनौँ कार्यकर्ताले चुने तापनि केही उहाँहरूको पार्टीहरू बिचको केही समस्या पनि हामी देखिरहेका छौँ। किनभने जेलबाट निस्केर रविजी पनि आए, अहिले खुल्ला रूपमा अध्यक्ष पनि बने आफ्नो पार्टीका, तर उहाँमाथि व्यक्तिगत मात्र हामी चार्ज, एउटा आर्थिकको चार्ज भएको पाउँछौँ। तर उता एमालेको नेतृत्व अन्तर्गत हामी के पाउँछौँ भने राष्ट्रिय स्तरको चार्ज, आम नागरिकहरूको चाहना अनुसार भूमिका निर्वाह नगरेको, प्रधानमन्त्रीको रूपमा सुधार जति गर्नुपर्ने हो गर्न नसकेको र सँगसँगै चाहिँ भ्रष्टाचारमा, अब व्यक्तिमा भन्दिनँ त भ्रष्टाचारमा चाहे त्यो नेताहरू हुन् वा कर्मचारीहरू हुन्, त्यसमा लिप्त भएको, त्यसमाथि नियन्त्रण हुन नसकेको कारणले गर्दा चाहिँ यो वैकल्पिक शक्तिको चाहिँ उभार हामी अहिले देखिराखेका छौँ है। अर्को कुरो, अब निर्वाचनको जुन कुरो आयो एमालेको हो, निर्वाचन हो, सरले भनेको कुरो ठिक हो, बाहिर देख्दा त त्यही कुरा देखियो, तर त्यहाँ फरक के छ भने अलिकति मेरो बुझाइमा केही कुराहरू सायद अरू कार्यकर्ताहरूमा त्यति कन्फिडेन्स भएन कि यो वर्तमान अवस्थामा चाहिँ यो अवस्थालाई चिरेर जान सक्ने र पार्टीको मनोबललाई कायम गर्न सक्ने सायद अर्को नेतृत्व उभार भएर आउन सकेन।
उठेकै हो नि ईश्वर पोखरेल त खम्बा बनेर ओली हराउनु पर्छ भन्ने टिमसहित उठ्नुभयो।
हो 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 उम्मेदवारी भयो, तर उम्मेदवारी भए तापनि नि जुन त्यसको कार्यकर्ताहरूको र समर्थकहरूको जुन उसमा विश्वास हुनुपर्ने हो कि यो दायित्व बोकेर चाहिँ यो बैतरणी पार गराउन सक्यो भने त्यो उहाँमा त्यो व्यक्तित्व मैले देखिनँ मेरो व्यक्तिगत दृष्टिकोणमा। किनभने व्यक्तित्व भनेको नि भूमिकाबाट निर्भर हुन्छ, कसैको पनि व्यक्तित्व वा जुन स्टेटस हो त्यो भूमिकाबाट, रोलबाट डिटर्मिन गरिन्छ।
भनेपछि केपी ओलीको विकल्पको रूपमा उभ्याइको पात्र पनि
हो, बस त्यसमा दम थिएन हो, र कार्यकर्ता सकेन र त्यसकारण चाहिँ उता र उसको व्यक्तित्वले त डोमिनेट गर्यो र भित्री रूपबाट मेरो यो व्यक्तिगत मेरो धारणा हो कि भित्री रूपबाट पनि सायद यसबाहेक अर्को कुनै विकल्प छैन है भन्ने कार्यकर्तामा फिल भएको उतातिर एमालेतिर।
अलिकति दमदार तरिकाको स्ट्रङ पात्र चाहिँ उभ्याउन सक्नु भएन, सकेन। हजुर, र जस्तो रवि लामिछानेलाई तत्कालीन सरकारले, केपी ओली नेतृत्वको सरकारले एमाले सरकारमा हुँदाखेरि बढी ठेलियो भन्ने टाइपको कुरा उठ्यो नि, अहिले नत्र त्यसरी मुद्दा मामिला अन्य जेलमै बसेर बसाल्नुपर्ने स्थिति थिएन, तर जेएनजी सरकारले आउट गरिसक्यो रवि लामिछानेलाई।
यस्तो छ, तपाईँले हेर्नुभयो भने अहिले साँच्चै सिरियस रूपले सोच्नुपर्ने बेला हो। अहिले नर्मल किसिमले सोच्ने बेला होइन।
ओके,
विश्व परिस्थिति तपाईँ हेर्नुभयो भने नेपालको सबैभन्दा असफल के देखिन्छ भने कूटनीतिमा दखल राख्ने मान्छेहरूले राजनीति सञ्चालन नगर्ने र आर्थिक भिजन भएका नेतृत्व नहुने र नेपालमा विदेशी हस्तक्षेप अत्याधिक रूपमा रहने, जुन चाइनाले गर्दाखेरि नेपालमा अस्थिरता एकदमै भएको छ। अब अहिले बुझ्नुपर्दा सुरुमै भनेको थिएँ मैले, नयाँ शक्ति के हो भन्नेमा कन्फ्युजन रहनुपर्छ जस्तो लाग्दैन मलाई। 23 सुरु एउटा थियो, सुरु युवाहरूको माग के थियो त? भ्रष्टाचार विरुद्ध सुशासनका लागि आन्दोलन थियो। उहाँहरूले सुरुमै के भन्नुभएको थियो? एउटा हाँगा पनि नबाँच्ने, एउटा फुल पनि नतोड्ने भन्ने कुरा त राम्रो थियो। युवाहरूको मुद्दा ठिक थियो, भविष्य त उहाँहरूको हो होइन, हाम्रो अब आधा आधी होला, भविष्य त उहाँहरूको हो, देशलाई बनाउनु पर्ने त उहाँहरूले हो। तर पनि तपाईँ हेर्नुभयो भने अहिले प्रहरीबाट एउटा रिपोर्ट आएको छ, तपाईँले थाहा पाउनुभयो कि पाउनु भएन? 24 गते रविलाई निकाल्दाखेरि नेपाल प्रहरीमा भित्रैबाट योजनाबद्ध रूपमा निकालिएको र उहाँलाई त्यति बेलै प्रधानमन्त्री बनाउने हिसाबले निकालिएको कुरा बाहिर पुलिस रिपोर्टमा अहिले आएको छ। तपाईँले अध्ययन गर्नुभएको छ भएको छैन? बाँकी प्रहरीहरू अहिले मुद्दा लिएर अदालत गइरहनु भएको छ। सेना चुप लागेर बसेको यथार्थ हो है होइन?
होइन, नक्खुबाट त रवि मात्रै होइन, देशभरबाट कैदीहरू छुट,
तपाईँ त्यो डिजाइनमा काम गरेको थियो। अहिले तपाईँलाई के लाग्छ?
त्यो कैदीहरू निस्किनुमा रवि दोषी भन्न खोज्नुभयो डाक्टर साहब?
अहिले तपाईँलाई यहाँ सुन्नुहोस् होइन, अहिले तपाईँलाई के लाग्छ? रवि, कुलमान र बाले एकै ठाउँमा रहनु भनेको यो राखी होइन, यो कसैले ल्याएर राखिदिएको हो, यो डिजाइन अन्तर्गत भएको हो वा स्वाभाविक हो?
ओके, तीनजना जनताले रुचाइएका पात्र,
मलाई लाग्छ यो डिजाइन अन्तर्गत भएको। पछि तपाईँले बुझ्नुभयो भने, हेर्दै जानुभयो भने रविको उपयोगिता लगभग लगभग समाप्त भएको हो कि।
बाह्य डिजाइन हो भन्न खोज्नुभयो तपाईँले।
यहाँ सुन्नुहोस्, अब के छ भने बाहिरी डिजाइनहरूले विशेष गरी पश्चिमा शक्ति, अब लुकेको छैन, त्यो प्रष्ट खुला छ। पश्चिमा शक्तिहरूले एउटा डिजाइन गरेर यहाँ सुरु गरिएको छ। नेपालमा मात्रै होइन, फेरि तपाईँ वरिपरि हेर्नु, बङ्गलादेशमा के गरिँदैछ?
त्यसो भए 11औं
बङ्गलादेशमा हेर्नुहोस्,
महाधिवेशनमा केपी शर्मा ओली अध्यक्ष हुनुमा पनि पश्चिमाहरूको डिजाइनमा भयो भन्नुहुन्छ।
होइन यहाँ सुन्नु, तपाईँको वरिपरि हेर्नुहोस्, बङ्गलादेशमा अहिले के भइरहेछ?
अब
बङ्गलादेशमा लन्डनबाट को आयो प्रधानमन्त्रीको क्यान्डिडेट भनेर? खालिदा जियाको छोरालाई ल्याइयो होइन। यहाँ पनि प्रधानमन्त्रीको क्यान्डिडेट भनेर कसलाई खडा गरिँदैछ? यो कोइन्सिडेन्ट त्यसै मिल्दैन होइन, खुला छ एकदमै।
स्पष्ट छन् काठमाडौँका मेयर बालेन शाह
तपाईँ अहिले खुला छ, नेपालमा पश्चिमाहरूको बिगबिगी छ, बिगबिगी छ।
लोकप्रिय व्यक्ति हुनुहुन्छ डाक्टर साहब, होइन? लोकप्रिय व्यक्ति, जनताले मन पराइएको पात्र,
पर्नुहोस्, अब अहिलेको अवस्थामा तपाईँलाई थाहा छ, अहिले चाइना र इन्डियाको चाहिँ राजदूत नेपालमा हुनुहुन्न, अहिले उहाँहरूले फिर्ता लैरहनु भएको छ। नयाँ कस्तो राजदूत आउनुहुन्छ वा के हो, यो कुटनीतिलाई हल्का रूपमा हेरियो भने
होइन? स्पष्ट बताइदिनु न। त्यसो भए बालेन शाह कहाँबाट उठायो यो त? उहाँलाई प्रधानमन्त्रीको क्यान्डिडेट रूपमा रास्वपाले उठाएन, पश्चिमाहरूले उठाए भन्नुभयो।
मलाई यसो लाग्छ के भने रविलाई एकपल्ट राम्रैसँग उहाँलाई प्रयोग गरियो र अब लगभग लगभग रविको उपयोगिता सकिएको छ।
पश्चिमाहरू ओके
पश्चिमाहरूले जुन प्रयोग गरे उहाँलाई त जहिले पनि के लान सक्ने छ। नेपालमा के हो, के भइरहेछ भने पात्रहरू खडा गरिन्छन्, त्यो पात्रहरूलाई विक बनाइन्छन्। किन भन्दाखेरि कमजोरी भएन भने त्यसलाई प्रयोग गर्न अप्ठ्यारो हुन्छ, उसलाई पहिल्यै कमजोरी बनाइन्छ के।
डाक्टर साहब, त्यसो भए हामीले योभन्दा अगाडिको इलेक्सनमा हेरौँ, बालेन र रविलाई पश्चिमाहरूकै चाहिँ जोडबलले चाहिँ बहुमत मिल्यो भन्नुहुन्छ। त्यसो भए उहाँ काठमाडौँबाट बालेन जित्नुमा पश्चिमाहरूकै हात छ र रवि पटक पटक जित्नुमा जित्नु र रास्वपा फोर्थ पार्टी हुनुमा पनि पश्चिमाहरूकै हात छ भन्नु होइन? स्पष्ट तपाईँ एमालेको बुझाइ त्यही हो।
यस्तो छ तपाईँको यसमा भन्नुपर्दा के छ भने पुराना पार्टीहरूको कुशासन, अकर्मण्यता र भ्रष्टाचार र जनतामा रहेको नैराश्यता त्यो इन्टरनल फ्याक्टर हो, बुझ्नुभयो नि?
ओके,
त्यो सँगै हो। यिनीहरूले राम्रो गर्न सकेको भए यता यो अवस्था आउँदैन थियो। यता जनतामा यिनीहरूले निराशा बाढिरहेको अवस्था, र यता फेरि भू राजनीतिले गर्दा पश्चिमाहरू नेपालमा उपस्थित, विशेष गरी चाइनालाई चेक ब्यालेन्स गर्नका लागि उपस्थित हुनुपर्ने अवस्थाले गर्दाखेरि उनीहरूले यस्ता पपुलिस्ट पात्रहरू खडा गरिरहेको, मिडिया म्यानिपुलेसन गरिरहेको, जनतालाई दिग्भ्रमित पारिराखेर यी यस्ता पात्रहरू खडा गरी हाम्रोमा मात्रै होइन, बङ्गलादेशमा युनिस कहाँबाट आउनुभयो त? युक्रेनमा जेलेन्स्की कहाँबाट आउनुभयो त? हाम्रोमा मात्रै होइन नि त।
भनेपछि बङ्गलादेश र युक्रेन बनाउन खोजिँदैछ नेपाल।
यो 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 गर्दा गर्दै के हुँदैछ त? सबै देशको हेर्नुहोस् त कन्डिसन के हुँदैछ।
ओके, भनेपछि त डाक्टर साहब तपाईँले भन्नेअनुसार एउटा गम्भीर कुरा उठाउनु भयो, चिन्ताजनक कुरा उठाउनु भयो।
हामीलाई अघि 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 मैले सुरुमै भने, यहाँ सुन्नुहोस् है, अब मैले एक मिनट भने यति बुझ्नु पर्यो कि नयाँमा गएर देश रहने कि नरहने भन्नेतिर लाग्ने कि पुरानालाई नै एक्सेप्ट गरेर भ्रष्टाचार र कुशासनमै स्वीकार गर्ने भन्ने दुईटा वर्स्ट विकल्प बाहेक नेपालीले अहिले चाहिँ राम्रो विकल्प मैले देखिरहेको जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
तपाईँले भन्नुभयो युक्रेन र बङ्गलादेश बनाउन खोजिँदैछ होइन त? अब हामी उतातिर जाउँ। होइन, शङ्कर पोखरेलकै भाषा बोलिरहनु भएको छ डाक्टर साहब, पार्टीकै भाषा बोलिरहनु भएको छ, पार्टीको गन्ध आयो नि भन्नु खोजेको।
पार्टीको होइन यो, होइन होइन, तपाईँले मैले भने नि त, मैले के भनिरहेको छैन भने पुराना राजनीतिक दलले पनि देशलाई सुशासन दिएर उन्नति प्रगति दिएर भ्रष्टाचार मुक्त गरेर लान्छन् भन्ने कुरामा जनतामा विश्वास छैन है।
तपाईँ छातीमा हात राखेर सोच बुझ कता आफ्नो स्पष्ट विचार राख्नुहोस्। ओके, छैन एकछिन, अब यता
नयाँबाट पनि के छ भने नयाँबाट त झन् यो देश रहने कि नरहने हो के हो भन्ने संशय छ।
छ।
यो दुईटाको बिचमा नेपाल लागिरहेछ क्या अहिले सर।
अब प्रश्न धेरै तेर्सियो होइन, डाक्टर साहबले शालिग्राम सरले धेरै प्रश्नहरू तेर्स्याउनु भयो। लोक सर स्पष्ट पार्नुहोस्, जवाब दिनुहोस्, किन नयाँ धारलाई कहाँ ढालिरहनु भएको छ तपाईँले पनि?
यसमा एउटा कुरोमा प्रश्न र लगभग मलाई लाग्छ कि धेरै श्रोताहरूमा यो कुरो प्रश्न होला।
ओके
यो जुन जेनजीको जुन आन्दोलन हो त्यो आन्दोलनले कहिले पनि सोच राखेको थिएन कि यस किसिमको परिवर्तन आउँछ।
ओके
ऊ मात्र त्यति बेला एउटा आक्रोश थियो। त्यो आक्रोशको लागि चाहिँ उनीहरूले त मिडियाहरू बन्द भएका थिए, नेपो किड्सहरूको त्यो कुराहरू थिए, त्यसको आक्रोश थियो। यस्तो स्थिति आउला र सिस्टम नै चेन्ज होला भने उनीहरूको सोच थिएनन्। तर परिस्थिति के भइदियो भने त्यो आक्रोशलाई सरकारका केही, मेरो दृष्टिकोणमा सरकारका केही त्यो म्यानेजमेन्ट गर्न सकेनन् त्यति बेला, किनभने उनीहरू निहत्था थिए। स्कुल कलेजका विद्यार्थीहरू खुल्ला रूपमा आएका थिए। के माग गर्न आएका थिए भने कि हामीलाई चाहिँ स्वतन्त्रता दियोस्, हाम्रो अभिव्यक्तिको स्वतन्त्रता चाहिँ रोकिएको छ, किनभने यसको कारणले गर्दा कुनै किसिमको नकारात्मक प्रवृत्ति फिजिएको छैन राज व्यवस्थामा वा अरू भ्रष्टाचारीमा कुनै किसिमको। यसबाट त बरु कतैतिर केही भइदियो भने हामी सञ्चारको माध्यमद्वारा सबै मान्छे जानकार हुन्छन्। तसर्थ यो मिडियालाई नरोकियोस्, जानकारीको सूचनाको एउटा ठुलो माध्यम हो र यो नै हाम्रो बल हो। तर के भइदियो भने गभर्मेन्टले, तत्कालीन गभर्मेन्टले त्यो समस्याको म्यानेजमेन्ट गर्न सकेनन्। उसले एउटा चाहिँ अनुमान गरेका थिएनन् कि यस किसिमको चाहिँ हामी सहज रूपमा हामी यस किसिमको एउटा दबाव आउला र यसलाई कसरी सहज रूपमा निकास दिने वा त्यो आक्रोशलाई कसरी मन्थन गरिदिने। राम्रोसँग उनीहरूबिच चाहिँ मेरो दृष्टिकोणमा सहकार्य हुन सकेनन्।
ओके, प्रहरीको सेटिङमा रवि बाहिर निस्के भन्ने अर्को त्यो।
यसैले गरेर म जाँदैछु।
ओके, हस्,
त्यसपछि के देखियो भने कि सरकारले पनि यसलाई मिनिमाइज गरिदियो। यो टिनेजरकाहरू छन्, यो जेन्जीहरू छन्, यो एउटा आक्रोश हो, स्कुल कलेजका टिनेजर भएका छन्, यसमा केही अर्थ राख्दैन। जसको कारणले गर्दा घटना के भइदियो भने कि यस्तो घटना हुने थिएन नेपालमा र यो परिवर्तनको रूपरेखा पनि आएका थिएन, किनभने जेन्जीहरूले सोचेकै थिएन यो जुन अहिले परिवर्तन आएको हो उनीहरूको चाहिँ योजनामा थिएन। तर भइ के दियो भने त्यही दिन चाहिँ बैठक हुनु संसदमा है, त्यसपछि त्यो क्षेत्रलाई जुन क्षेत्र हामी संवेदनशील क्षेत्र थियो त्यहाँ कर्फ्यू पनि नलागिनु, त्यसपछि चाहिँ भित्र चाहिँ जुन व्यवस्था गरिएको थियो जुन प्रहरीहरूका भनौँ कि पानीको फोहराका वा यो टियर ग्यासहरूका त्यो पर्याप्त थिएनन्। त्यहाँ एकैपटक धेरै जम्मा भए। जम्मा भइसकेपछि जब क्राउड बिहेभियर हुन्छ नि त, क्राउड बिहेभियर त्यो चाहिँ बढीभन्दा बढी अलिकति चाहिँ हिंसात्मक जान्छ। त्यो क्राउड बिहेभियरको चाहिँ नेचर नै हो। सबै विद्यार्थीहरू स्कुलका कलेजका जम्मा भइसकेपछि त्यसलाई रोक लगाइदिएका छन्, बलजफ्ती चाहिँ निषेधित क्षेत्र घोषणा गरिएको छैन र अर्कोतिर त्यही क्षेत्रमा यिनीहरूले आन्दोलन गर्दा र माग गर्दा गर्दै त्यहाँ बैठक पनि बसिराखेका छन्। यी कुराहरूले गिज्याएको हो त्यो उनीहरूलाई।
जाइसकेपछि अनि आक्रोश त भिड त हो नि त, कुनै यो जुन जेनजीको आन्दोलन थियो कुनै एउटा पार्टी जस्तो गाइडेड लिडरको रूपमा यो भएका थिएनन्, यो त एउटा ग्रुपहरू थिए, उनीहरूले अभिव्यक्ति गर्न पुगेका थिए, त्यसकारण त्यसको कुनै खास लिडर पनि थिएनन्। तर त्यहाँ के भइदियो भने त्यहाँ उपस्थित भएका जब बल प्रयोग भयो, बल प्रयोग भइसकेपछि त्यहाँ नेताहरू जुन अगाडि आए त्यो नेताको रूपमा हामी त्यहाँ देखिएको पाउँछौँ। तर अगाडिबाट नेतृत्व र सङ्गठित नेतृत्वको रूपमा त्यो जेनजीहरूको त्यहाँ भेला भएको थिएन है। र त्यहाँ गभर्मेन्टको तर्फबाट त्यो व्यवस्थापन गर्ने मेरो दृष्टिकोणमा कमजोरी भएको र त्यही दिन नै त्यही क्षेत्रमा उनीहरू भेला हुनेछन् र त्यही दिन संसदभित्र बैठक गर्नु भन्न खोजेको उनीहरूलाई झन् हामी भावनात्मक रूपमा अलि उद्वेलित गरेको हामी पाउँछौँ। परिणामस्वरूप के भइदियो भने अलिकति आक्रोश बढ्दै गयो। आक्रोश बढिसकेपछि अनि उनीहरूबाट एउटा भनौँ नि हामीले दमन गर्दैछ, त्यो दमनको विरोधमा उनीहरू चाहिँ अलि आक्रोशित भए र आक्रोशित भइसकेपछि अगाडि बढ्दा हामी सुरु सुरुमा लाठीचार्ज आदिहरू सामान्य रूपमा चाहिँ गरिएको हामी पाउँछौँ। तर जुन पहिलो घटना हामी हेर्छौँ, जुन पहिलो जसलाई हामी
होइन, डाक्टर साहबको धेरै प्रश्नहरू छन्, त्यसलाई सर्टकटमा गरिदिनुहोस् प्लिज।
एकै म परिस्थितिलाई म चित्रण गर्न खोजेको र पहिलो जुन खम्बा ढल्यो नि त, एउटा सानो विद्यार्थीको हामी हेर्दैछौँ नि त है, प्रत्येक उमा देखाइएका छन्, त्यो विद्यार्थीले एउटा लिएर हान्न गएका छन्, त्यस्तो भिडन्तको परिस्थिति थिएन कि चाहिँ ओपन फायर गरिदिएर त्यसलाई लडाउने, त्यो अवस्थामा देखिएको छैन। र त्यो घटनाले त्यस आगोमा घिउ लाए जस्तो गरिएको पाउँछौँ र नसोचेको घटना घट्न गएको पाउँछौँ। एउटा कुरो। दोस्रो कुरो हामी पाउँछौँ, जस्तो सरले पनि भन्नुभयो कि उनीहरूको आशय परिवर्तनको थिएन, यो म मान्छु। यो यस्तो परिवर्तन आउला, एक दिन यस्तो परिस्थिति आइदिएला जसको कारणले गर्दा सरकार भङ्ग हुनेछन् र नयाँ जेनजीहरू एउटा अहिले त के भइदियो भने जेनजी नयाँ शब्द सबैले चिन्ने भयो, पहिला धेरै मान्छेले चिनेका थिएन यो जेनजी भनेको के हो भने, तर अब सबैले चिन्ने भयो कि जेनजी भनेको के हो। र यो अवस्थाको कारणले गर्दा उनीहरूलाई चाहिँ जस्तो सरले भन्नुभयो विदेशी शक्तिहरूको हो, विदेशी शक्तिहरू मात्र नेपालमा होइन जहाँ पनि हुन्छ। चाइनामा पनि विदेशी शक्तिहरू जुन पावर गेम, राजनीति भनेको पावर गेम हो, चाइनाले पनि अरू मुलुकमा र अरू शक्तिशाली मुलुकले पनि चाइनामा आफूहरूले अवसर खोजेका हुन्छन् उनीहरूले है। जस्तो अमेरिकाले इन्डियामा, चाइनामा, नेपालमा चारैतिर, रुसले जति पनि पावर गेम प्ले गर्ने हुन्छ इन्टरनेसनल लेभलमा सबैको हुन्छ, तर उसले के हुन्छ आफै ओर्लिँदैन त्यहाँ। त्यहाँका मान्छेहरूले, लोकल मान्छेहरूले ठाउँ दिन्छन् अनि मात्र उनीहरूले आफ्नो भूमिका निर्वाह गर्छ। यहाँ हामी के गरिदियौँ भने कि हामीले गलत म्यानेजमेन्टको कारणले गर्दा उनीहरूको इन्ट्रेस्टलाई हामीले त्यहाँ यहाँ सर्भ गरिदियौँ, ठाउँ दियौँ हामी। किनभने जेनजीहरूको त्यो उद्देश्य थिएन। त्यो घटना घटिसकेपछि अनि उसले के गर्ने गयो त, बाहिरले राजनीति त गर्नु पर्यो। र उनीहरूले के देख्यो भने कि कसलाई कसमाथि बाध्य, डार्क ब्ल्याक होर्स जसलाई हामी भन्छौँ त्यो ब्ल्याक होर्स है, अब शक्ति देखिएन हिजो तर अचानक चाहिँ पावरफुल रूपमा देखिएको, अनि जेनजी त्यहाँ पावरफुल रूपमा डार्क होर्सको रूपमा त्यहाँ देखा पर्यो। अनि विदेशीले के गर्छ भने
होइन, अहिलेका जति पनि रवि बालेनहरू उहाँहरू सबै पश्चिमाबाट परिचालित भन्ने टाइपको आयो नि।
हो म आउँदैछु, र डार्क होर्सको रूपमा अगाडि आएको कारणले गर्दा विदेशी शक्तिहरूको इन्ट्रेस्ट त्यहाँ बढ्न सक्छ। त्यसले हामी टोटली हामी इग्नोर पनि गर्न सक्दैनौँ र अहिले पहिला जतिको त म भन्दिनँ, तर विदेशी शक्तिहरूको इन्ट्रेस्ट बढ्न सक्छ, किनभने जो पनि नि जित्ने माथि नै बाजी लाउँछ है।
होइन, युक्रेन र बङ्गलादेश हुनसक्छ भन्नुभयो नि उहाँले।
एउटा कुरो हो अब उहाँको त्यो अवस्था त म भन्दिनँ युक्रेन र किनभने हाम्रो यदि युक्रेन र बङ्गलादेश जस्तो जुन अवस्था हुने अवस्था मैले यहाँ देखिनँ। किनभने ठिक्क हामी के पाउँछौँ भने कि यहाँनिर उनीहरूले दुई तिनवटा कुरा उनीहरूले हामीले थ्याङ्क्सफुल हुनुपर्छ जेनजीमाथि, किनभने अहिलेसम्म पनि यो व्यवस्थाको परिवर्तनको विरुद्धमा आवाज उठाएको छैन उनीहरूले, र यो संविधानको परिवर्तन नयाँ संविधान गर्ने अवस्थामा पनि उनीहरूले आवाज उठाएका छैनन्। किनभने पावर पोलिटिक्स हो। यदि त्यति बेला जुन सबै भागाभाग भएका थिए नि त, यदि उनीहरूले चाहेको भए त्यति बेला कब्जा गर्न सक्थ्यो, यो अहिलेको विधानलाई हटाइदिएर चाहिँ अन्तरिम विधान लागू गर्न सक्थ्यो। अहिले जुन हामी संसदको पुनर्स्थापना आदि गरेर यो सबै यो भनौँ नि यसको रुट कजरी हटाउन सक्थ्यो, तर उनीहरूले चाहिँ यो काम गरेको छैन। यो व्यवस्थाको बारेमा र यो संविधानलाई चाहिँ अमूल रूपमा परिवर्तन गर्नुपर्छ भन्ने उनीहरूको माग त्यसमा देखिएको छैन। त्यसर्थ उनीहरूले को भूमिका चाहिँ यहाँ विदेशी शक्तिको नेतृत्वमा
ओके, ठ्याक्कै भनिदिनुहोस्, बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ एक ठाउँमा आउनुको मुख्य चाहिँ के हो त कज?
यसको कारण के हो भने नयाँ शक्तिको रूपमा इमर्ज गरेको र यो तिनैजनाले बालेनजी, के अरे म नाम बिर्स्दैछु, रविजी र हाम्रो कुलमानजी, यी तीनजनाले भूमिकाको कारण, आफ्नो भूमिकाको कारणले गर्दा यी जेन्जीहरूको र आम नेपाली मानिसहरूको पनि विश्वासलाई जितेको छ।
रवि, कुलमान,
जस्तो सरले पनि भन्नुभयो कि अहिले यो नेताहरूमाथि चाहिँ आम मानिसहरूको, मतदाताहरू भनौँ, आम मानिस भन्नाले मतदाताहरूको विश्वास कम छ। उनीहरूको भूमिका हेर्नुहोस्, महानगरपालिकामा उनीहरूको एउटा एकजनाको भूमिका, अर्को चाहिँ के अरे विद्युतमा एकजनाको भूमिका, अर्को चाहिँ नयाँ पार्टी खोलेर आएर एउटा भनौँ नि तेस्रो पार्टीको रूपमा, चौथो पार्टीको रूपमा स्थापित हुने एकैपटक र त्यसका भूमिकालाई विश्वास जितेको छ आम मानिसहरूको।
ओके, चौथो उद्देश्य। ओके, यो जनताको चाहना अनुसार यो शक्ति निर्माण भयो भनेर चाहिँ लोकसरले भन्दै गर्दाखेरि तपाईँले पनि भ्रम सिर्जना त गर्नु भएन नि डाक्टर साहब।
यस्तो सरले भनेको एउटा कुरामा म केमा सहमत छु भने विदेशीहरूले आफ्नो इन्ट्रेस्टका लागि जहाँ तहीँ भूमिका खेलिरहेका हुन्छ होइन। अमेरिकाको चुनावमा पनि रसिया र चाइनाले भूमिका खेलिरहेको हुन्छ। मेन कुरो भनेको इन्टरनल फ्याक्टर के हो भन्ने कुरा हो होइन। अब चाइना त उदयमान शक्ति हो, त्यसलाई घेर्नका लागि पश्चिमाहरू लागेकै छन्, त्यो खुल्लम खुल्ला देखिएकै छ। त्यो फेरि अमेरिकन डिफेन्स रिपोर्टमा त्यो खुलै छ, पढ्न पनि सकिन्छ। त्यो तपाईँको नेपालमा के भइरहेछ, नेपालमा के गर्न खोजिरहेको, यो सबै कुराहरू उनीहरूको दस्तावेजमा प्रश्न छ, गएर पढ्दा हुन्छ है। अब एउटा कुरो के हो भने तपाईँको हाम्रो अघि मैले भने हाम्रा नेताहरूले हाम्रो व्यवस्थापन गरिरहेका मान्छेहरूले राम्रो गरिदिएको भए जनतामा निराशा आउँदैन थियो है। अब जस्तो बालेनको कुरा गर्नुभयो, सरस्वती काठमाडौँ एकपल्ट सर घुमेर हेर्नुहोस् त, हिजो र आजमा चाहिँ के भएको छ र? महानगरको कुरा गर्ने हो भने म भरतपुर महानगरपालिकाको बासिन्दा, काठमाडौँभन्दा त भरतपुर धेरै राम्रो भएको छ नि। रेणुको गुणगान किन गाइँदैन त त्यसो भए? म भलै अहिलेको नेकपाको कार्यकर्ता होइन होइन, गोपी हमालले नै राम्रो गरिरहनु भएको छ त। काठमाडौँ र ललितपुर सर घुमेर हेर्नुहोस्, ललितपुर अझै व्यवस्थित राम्रो देखिँदैन र चिरुबाबुको चाहिँ किन गुणगान गाइँदैन त? के हो त यो समाज? मिडिया मेनिपुलेसन हो चाहिँ के, यही बुझ्नुहोस् न त। काम गर्नेलाई गर्ने हो भने त म भन्छु सबै महानगरपालिकामा सबैभन्दा राम्रो काम भरतपुर महानगरपालिकाले गरेको छ। काठमाडौँभन्दा ललितपुर राम्रो छ, भक्तपुर राम्रो छ, तर बालेन बालेन भनिरहेछ मान्छेहरू। बालेनको चरित्र के हो? जेनजी आन्दोलनमा लिडरको भूमिकामा आए, युवाले खोज्दा भेटेन होइन, खोज्दा होइन, खोज्दा भेटिएन होइन।
होइन, अब रेणुज्यूले दुई कार्यकाल काम गर्नु पाउनुभयो नि त।
हिजो पनि त प्रधानमन्त्री हौ हौ भने हो नि त बालेनलाई, तर आज महानगरपालिकाले त 5 वर्ष जिताएको हो नि त। तपाईँ बुझ्नुहोस् के हुन्छ भने मिडियाले रातारात मान्छेहरूलाई पपुलिस्ट बनाइदिएको छ। अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवारको लिस्ट सर र एकपल्ट हेर्नुहोस् त को छ होइन, चन्द्र ढकालको छोरो। हिजो 12 भाइ 12 भाइ भन्थे, कौला सिरैया उसैको छोरो। कलाकारहरू के अरे यो जुत्ता गोल्ड स्टार कि साउनी, त्यसको समानुपातिक लिस्ट सर र एकपल्ट पढ्नुहोस् त सर, त्यहाँ के छ? जम्मै चाहिँ यो बारबारा फाउन्डेसनका मान्छेहरू, अमेरिकन युथ काउन्सिलका मान्छेहरू, तपाईँ के देख्नुहुन्छ सर? एकपल्ट हेर्नुहोस् न, पुरानो र नयाँमा, पुराना पनि त्यो पुराना भयङ्कर गजबका थिए, पुरानाले नराम्रो गरेर नै यो आएको हो, बुझ्नु भने होइन, बुझ्नुभयो।
होइन, पुरानो पार्टीको के थियो भनेर त गगन थापाको अस्तिको हेर्नुभयो नि भिडियो सबै, तपाईँहरूको सबैको चाहिँ धोती पुस्काइदिनु भएको छ उहाँले त, आफ्नै पनि धोती पुस्काइदिनु भएको छ।
गगनको पनि यहाँ सुन्नुहोस्, गगनको पनि हेर्नु होइन, गगनको यहाँ सुन्नु न, गगनको पनि हेर्नुपर्नेछ।
कङ्ग्रेसले पनि गरेकै छ गल्ती भनेर।
मान्छेहरू भन्दैछन् गगन र विश्वप्रकाशको जाने ठाउँ भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्दैछन्। हेरौँ है, कुरा आइरहेको छ बाहिर बाहिर है।
पछि राष्ट्रमा जाने।
तपाईँ के बुझ्नु भने यो अहिले ठ्याक्कै यो किन भइरहेछ म भन्छु है एकछिन। तपाईँको अमेरिकामा अब 10 लगभग 11 महिनापछि सिनेटको चुनाव हुँदैछ, बुझ्नुहोस् है, यो रणनीति हेर्नुहोस्।
ओके,
त्यहाँ डेमोक्रेटिकहरू हाबी हुने जस्तो छ, ट्रम्प अलिकति पछाडि हुने जस्तो छ। आज भेनेजुएलामा के भइरहेछ हो, इजरायलले तुरुन्त समर्थन दिइरहेको छ। ट्रम्प के चाहन्छन्? युक्रेन युद्ध रोक्न चाहन्छ हो। युरोपियनहरूले फसाइरहेछ युक्रेन युद्धमा। फेरि युरोपियनहरू के गर्दैछन्? इङ्गेज गराउन खोजिरहेछ अमेरिकालाई युक्रेनमा। तर अमेरिका ट्रम्प त्यहाँबाट निक्लेर खाडी राष्ट्रमा क्रियाशील छन् उनी। र अबको अक्टोबर नोभेम्बरतिर त्यहाँ चुनाव भइरहँदा त्यो चुनावभन्दा अगाडि नै धेरै मुलुकहरूमा उथलपुथल हुनेवाला छ। एकदम सिरियस छ। यसलाई ठट्टा मानेर, जोक मानेर, पपुलिस्टमा रमाएर चाहिँ हामी कहीँ पुग्दैनौँ।
पछि फागुन 1 डाक्टर साहब, फागुन 21 मा चुनाव हुनुपर्छ भन्ने मान्यता हो नि,
तपाईँ खाडीमा बुझ्नु, मेरो विचारमा मान्छेले चुनाव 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 होइन होइन होइन, यस्तो छ, चुनाव चुनाव भनिरहेको छ।
हुनुपर्छ, तर एमाले कङ्ग्रेस मिलेर जानुपर्छ।
मलाई यो चुनावले सोलुसन दिँदैन, मलाई हुन्छ जस्तो पनि लाग्दैन। तर विदेशी शक्ति केन्द्रले चाहेको छ भने हुन्छ। अब एक ठाउँमा ल्याउँदैछ नि त सबैलाई, उनीहरूको वर्चस्व ल्याएर उनीहरूले जित्ने जस्तो परिस्थिति क्रिएट गरियो भने चुनाव हुन्छ, उनीहरू हार्ने जस्तो परिस्थिति भएन भने चुनाव हुँदैन।
देउवाजीले त भनिसक्नुभयो नि केपी ओलीज्यूलाई पुरानो कुरा छोडिदिनुहोस्, अब यस चुनावमा होमिनु पर्यो।
है है मलाई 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 के लाग्छ भने अब तपाईँ फागुनमा चुनाव भयो, के होला त परिणाम? ल यो स्वतन्त्र पार्टीले भलै विचित्रै ल्यायो रे, 50-60 सिट ल्याउला रे, बहुमत आउँछ?
अब एकैछिन है, परिणाम के होला? फागुन 21 को चुनाव हुँदैछ, चुनावमा सबै होमिँदैछन्।
ल भन्नुहोस् त।
लोक सर, परिणाम कस्तो आउँछ? हिजो 79कै जस्तो हुन्छ कि या फरक देख्नुहुन्छ अब चाहिँ?
अब यसमा अलिकति त्यो मूल मुद्दामा चर्चा गर्नुभन्दा सरले पनि उठाउनुभयो, अन्तर्राष्ट्रिय शक्ति जुन पावर हाउसहरू छन् उसको प्रभावबाट कोही पनि वञ्चित हुन सक्दैन, तर उनीहरू आफै गर्दैनन्, हामी मध्येबाट, किनभने हामी आफ्नो स्वार्थीपन जब हामी देखाउँछौँ नि त त्यसको आधारमा उनीहरूले आफ्नो इन्ट्रेस्ट सो गर्ने गर्छन्। जहाँ पनि हामी जस सरले पनि भन्नुभयो, अमेरिकाले चाइनामा, चाइनाले रुसमा, रुसले चाहिँ म जाँदैछु त्यहाँ सर।
होइन, सरले त गगन थापा र विश्वप्रकाश पनि रास्वपामा जाने सूचना पाइसक्नु भएको
हो हो हो
अहिले हल्ला छ त्यो
होइन, यो कुरा मिडियामा पनि आयो,
हो हो हो
समाजमा।
बाहिर हल्ला पनि छ, सत्य कुरा हो फेरि।
हो। अब यो चाहिँ अन्तर्राष्ट्रिय राजनीति पावर स्टेटहरूको चाहिँ प्रभावलाई र उसको इन्ट्रेस्टलाई हामी रोकेर, किन यथार्थ हो राजनीति भन्न खोजेको जुन पावर पोलिटिक्स भएको कारणले गर्दा यहाँ होइन, देशमा मात्र होइन, युएनओमा आफ्नो वा वर्ल्डको चाहिँ लिडर चौधरी बन्ने कोसिसमा नि ऊ पावरहरू एक्सर्साइज गर्छ। तर हामी के गर्छौँ, मात्र अरूलाई पावर हाउसहरूले मात्र दोष दिएर के सबै उनीहरूले गराउँदैछन् भनेर हामी चुपचाप लागेर हामी बस्न सक्छौँ त?
होइन, व्यक्ति बन्नेतिर मात्रै होइन सर, जनताले के पाउँछ त भन्ने हो रिजल्ट, नागरिकलाई चाहिँ बेनिफिट के छ इलेक्सन पछि?
हो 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 हो। अब इलेक्सन पछि के छ भने जस्तो कुरा आयो दुईजना नेपाली कङ्ग्रेसका युवा नेताहरूको, मलाई सरको हो त्यो एउटा आशा, तर मलाई लाग्दैन सर त्यस किसिमको।
ठ्याक्कै हामी त्यतातिर पनि जाउँ।
किनभने यदि उता जाने हो भने मान्छे अलिकति लालचमा जान्छ कि म त्यहाँ गएर अलिकति पावरफुल हुन्छु, मेरो वरिपरि चाहिँ पावरको सेरोफेरो बन्छ, त्यहाँ अन्त गएपछि उनीहरूको अस्तित्व खत्तम हुन्छ र यति उनीहरू बुझेका छन् है। र त्यसकारण उता जान्छन् भने होइन। म आशा के गर्दछु भने सायद यो अहिलेको टसल, प्रत्येक पार्टीमा आन्तरिक द्वन्द्वहरू छन्, सायद यो टसलको कारणले गर्दा नयाँ शक्ति नेपाली कङ्ग्रेसमा पनि इमर्ज भएर आउँछन्। युवाहरूको भनौँ, युवाहरूको नयाँ शक्ति इमर्ज भएर, इमर्जको अर्थ पुरानो सबैले हटाएर पुरै होइन, तर युवाहरूको चाहिँ अब नयाँ सङ्गठनमा जुन कार्य समिति बन्छन् त्यसमा धेरैको सहभागिता हुन्छ उनीहरूको भूमिकाको कारणले गर्दा।
भनेपछि एमाले मात्रै पछाडि पर्यो।
एमाले तुलना उहाँको भइसकेको कारणले गर्दा हो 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 हो, तर उहाँको भइसकेकोले पछाडि परेको हो।
होइन, उहाँहरूले प्रयास गरेकै हो, डाक्टर साहबले प्रयास गरेकै हो होइन, तर त्यहाँ पनि विदेशी तत्त्वले काम गर्यो, छिर्या हुन सक्छ भन्न।
अब त यसमा चाहिँ अब चारैतिर सर्वव्यापी ईश्वर जस्तो सर्वव्यापी त म भन्दिनँ है, विदेशी शक्तिको उपस्थितिलाई चाहिँ
होइन, ईश्वर पोखरेलज्यूलाई त यसो देखावटी रूपले देखाउने साइडमा प्रतिस्पर्धी हो भन्ने हुनसक्छ नि,
मिलेको देखियो, मिलेको देखियो होइन, म त भन्छु त्यो देखाइएको मात्रै हो मेरो दृष्टिकोणमा।
होइन? ईश्वर पोखरेल ठाउँ स्वाङ नेवालाई राखिदिए के हुन्थ्यो? एकछिनको लागि सोचौँ न,
केही चाहिँ हो एकछिनको लागि केही जेनजी केही परिवर्तनका रूप, किन जेनजीको आशय के हो भने मात्र उनीहरूले देशमा होइन पार्टीहरूमा पनि यो पुस्तागत परिवर्तन हुनुपर्छ भन्ने उनीहरूको आशय हो है।
जेनजीबाट।
यो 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 कुरो ध्यान दिनुपर्छ।
ओके, हजुर डाक्टर साहब, जस्तो ईश्वर पोखरेल होइन, तपाईँ आफै योग्य हुनुहुन्थ्यो, तपाईँ जस्तो डाक्टर शालिग्राम बस्नेतलाई उठाइदिएको भए फरक हुन्थ्यो कि?
यो यो यहाँ सुन्नुहोस्, कुनै पनि पार्टीमा नेतृत्व आउने कुरा अझै पुराना पार्टीहरूमा प्रक्रियाहरू हुन्छ, त्यसले समय लिन्छ है।
सिन्डिकेट तोड्न गाह्रो छ भनिदिनु सर सिधै।
अब तपाईँको अहिले सरसर्ती हेर्दा हामीले होइन, म त निराशा देखिरहेको छु एकदमै। अब यो 26 र 27 चाहिँ एकदम उलटपुलटको संसारमा तेस्रो विश्वयुद्धको समय हो।
होइन सर, कस्तो होइन डाक्टर साहब, तपाईँको अनुहारले के भन्छ भने एमाले चुनावमा जानु हुँदैन।
संसार अहिले वारमै छ है। होइन होइन, यस्तो हो।
अहिले केपी ओलीज्यूलाई फेस, केपी ओलीज्यूको फेसलाई फ्रन्ट लाइनमा राखेर अगाडि जाँदै गर्दा ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ एमाले भन्ने डर छ डाक्टर साहब, तपाईँलाई डर छ यो?
तपाईँ मलाई व्यक्तिगत रूपमा यहाँ सुन्नुहोस्, म होइन होइन यस्तो यहाँ सुन्नुहोस्, अहिले यस्तो हो। अब तपाईँको मलाई अलि पहिला चाहिँ केपी ओलीकै चेहरा लिएर एमाले चुनावमा गयो भने क्षति बेहोर्छ कि भन्ने मैलाई लागिरहेको थियो।
ओके,
तर समय परिस्थिति बदलिँदै बदलिँदै कहाँ पुगिसक्यो भने तपाईँ हेर्नुहोस् न, अघि नै भने नि, नयाँ भनेकाहरूको समानुपातिक लिस्ट पनि तपाईँ एकपल्ट हेर्नुहोस् होइन, त्यहाँ के भइरहेछ। अब काङ्ग्रेसमा मैले सुरुमै भनेको थिएँ कि जनताले काङ्ग्रेस र एमाले सचिएर आओस्, पुस्तान्तरण भएर आओस्, रूपान्तरण भएर आओस् भन्ने तीव्र आकाङ्क्षा थियो, अहिले पनि छ। अहिलेको भू राजनीतिमा बसेर, अहिलेको नेपालको वस्तुस्थितिमा बसेर देश जोगाउने र विकासमा लाने भनेको ठट्टा कुरा होइन, जोग गरेर हुँदैन। एकदम म्याच्योर, भू राजनीति बुझेको, अर्थ राजनीति बुझेको एकदम चतुर नेतृत्व चाहिन्छ। हामी यसमा ठट्टा नगरौँ। हिजोसम्म त हामी गरिबीमा रहने कि कुशासनमा रहने भन्ने थियो, अब देश रहने कि नरहने, हाम्रो ज्यान रहने कि नरहने भन्ने अवस्थामा मुलुक पुगिसक्यो। अब त सिरियस हुनु पर्यो नि त। यो ठिक यो बेठिक यस्तो उस्तो होइन, ज्यान रहने कि रहने नेपालीको भन्ने अवस्था क्रिएट भइसक्यो। हामी के भनिरहेछौँ भन्दा बालेन जस्तो पात्रलाई प्रधानमन्त्री खोजिरहेछौँ, जो जनतासँग संवाद पनि गर्दैन, जो भित्रै लुकेर बस्छ, एउटा चाहिँ मिस्टेरियस पर्सन हो जो ऊ के हो भन्ने नै थाहा छैन।
अहिले एकदमै अहिले रात दिन नै मिटिङ भइरहेछ, जनता सबै युवाहरूसँग बसिराख्नु भएको छ, तपाईँले चाहनुभयो भने पनि अहिले उहाँले भेट्न खोजिराख्नु भएको छ।
तर मलाई विश्वास के छ भने होइन, जेसुकै मलाई यहाँ सुन्नुहोस्, होइन होइन त्यो त बालेनलाई भेट्न सकिन्छ कि सकिँदैन, उनी के हुन्, उनको चरित्र के हो, उनको आइडियोलोजी के हो, उनी को हुन् भन्ने कुरा कसैलाई थाहा छैन है।
अनि निकास पनि त दिनु पर्यो नि। अब निकास के हो त?
अबको निकास मैले यहाँ सुन्नुहोस्,
किन डाक्टर साहब तपाईँले प्रब्लम क्रिएट गरिदिनु भयो, प्रब्लम छ भन्नुभयो, यता प्रब्लम छ उता प्रब्लम छ भन्नुभयो, सोल्युसन के हो त?
मैले सरसर्ती हेर्दाखेरि चुनाव निकास होइन, चुनावले हामीलाई झन दलदलमा फसाउँछ है।
भनेपछि संसद पुनर्स्थापना हुनुपर्छ।
अनि पर्खिनुहोस्, म भन्दैछु, संसद पुनर्स्थापना पनि भयङ्कर उत्तम बेस्ट विकल्प होइन, तर चुनावमा जानुभन्दा सुरक्षित विकल्प चाहिँ संसद पुनर्स्थापना हो।
अब के हो?
तर संसद पुनर्स्थापना भएर त्यहाँ कन्डिसनल्ली हुनुपर्छ भन्छु म। फेरि नयाँ पुस्ताको पनि प्रतिनिधित्व हुनु पर्यो, पुराना पार्टीहरू पनि सचिएर आउनु पर्यो, पुरानै अनुहारले चाहिँ नेतृत्व गर्न नपाउने गरी पहिल्यै कन्डिसन बनाइन पर्यो, बुझ्नुभयो नि। अनि त्यसपछि त्यही भित्रबाट एउटा नेतृत्व बनेर यो 1-1.5 वर्षपछि चाहिँ मैले भन्दैछु 26 र 27 चाहिँ विश्व राजनीतिमा एकदम खतरनाक वर्षहरू हुन्। यसबाट जोगिएर बाहिर निक्लियो भने चाहिँ हाम्रो मुलुक पनि रहला हो। त्यसपछि बल्ल अहिले ल तपाईँ मान्नुहोस्, एकछिनमा भने चुनावको गरौँ न, चुनाव भयो हो, राष्ट्रिय स्वतन्त्र पार्टीले कति मत ल्याउला?
ओके, एकछिन एकैछिन सर।
50-60 सिट ल्याउला, ल ल्यायो, 60 सिट ल्यायो, ल सरकार बन्यो? बनेन नि त हो। ल तपाईँले एमालेलाई वर्स नै भन्नुभयो, 25-30 सिटै ल्यायो एमाले, ल खत्तमै भयो एमाले, काङ्ग्रेस पनि खत्तमै भयो, 30-40 सिट त ल्याउला। अहिले नेपाल कम्युनिस्ट पार्टी छ, त्यसले पनि अलिकति ल्याउला। तपाईँ सरकार कसरी बन्छ भन्नुहोस् त?
होइन, अब ल ठिक रास्वपाले मानौ 140 सिट ल्याइदियो भने के होला?
के अहिलेको त्यो त हाम्रो यो चुनावी संरचनामा, यो चुनावी तरिकामा सम्भव छ छैन नि।
सम्भावना छ, इम्पोसिबल।
त्यही भएर हामी कहाँ जान खोज्दैछौँ भन्दैछु कि चुनावले त सोल्युसन दिँदै दिँदैन हामीलाई अहिले यही अवस्थामा। तर संविधान संशोधन गरेर एउटा थायी सरकार रहने गरी विकल्पमा गइयो भने त्यसले एउटा सोल्युसन देला। यही चुनावमा यही प्रक्रियाले यही समानुपातिक यो राखेर चुनावमा जाँदाखेरि त झन् के छ, अहिले त पार्टीहरू त कित्ता काट्छ, एउटा अर्कोसँग नमिल्ने, झन् वर्स अवस्था चाहिँ क्रिएट हुन्छ।
होइन डाक्टर साहब, तपाईँले भनेअनुसार 2 वर्ष ठिक छ, 2 वर्ष होल्ड बसौँला, 2 वर्ष होल्ड बसौँला, 2 वर्षपछि पनि त त्यही हो, चुनावी प्रक्रिया अहिले यही हो, सेम त हो नि।
होइन, मैले भनिसकेँ नि, विश्व राजनीति परिवर्तन भएर आइसकेको हुन्छ। 2 वर्षपछि विश्व अर्को युगमा प्रवेश गरिसकेका हुन्छ।
अब एकछिन लोक सर, उहाँको कुरालाई नोट गर्नु भएन, डाक्टर साहबको कुरालाई चाहिँ कि
होइन,
सांसद पुनर्स्थापना गरिनुपर्छ, 2 वर्षसम्म हामी होल्ड बस्ने, अहिले बालेन शाहलाई अगाडि सारेर देशको निकासा छैन,
अब सरले राख्नुभयो आफ्नो देश, तर मैले बुझेको नि यो गतिलाई अब रोकेर हुँदैन है, यो गतिले रोकेर हुँदैन, किनभने हाम्रो प्रतिनिधित्व कसले गरिदिने त?
उहाँले स्पष्ट राखिदिनु भयो।
आखिर चुनाव हुन्छन् भने हामी नेपालीहरूको नै प्रतिनिधित्व जाने गर्दछन्, हामीबाट चुनिएका नै नेतृत्वहरू त्यहाँ पुग्ने गर्दछन् है। अब कुन पार्टीको साइज कति होला त्यो निर्वाचनले गर्दछ, तर यसलाई रोकेर पनि हामीले चाहिँ कुनै राम्रो समाधान हामी खोज्छौँ जस्तो मलाई लाग्दैन।
संसद पुनर्स्थापना किन हुनु हुँदैन?
यस्तो यो अर्थमा किनभने यो जुन अहिलेको आवेग हो नि, यो आवेगको निकास भइसकेको छैन। यो किनभने भोलि फेरि यो आवेग एक किसिमको आयो भने 2 वर्ष निकै ठुलो कुरा हो। त्यो 2 वर्षमा अहिलेको नेतृत्वहरूलाई हेर्दा, पार्टीका केही नेतृत्वहरूलाई हेर्दाखेरि त्यो परिवर्तनको रूपरेखा र त्यो परिवर्तनलाई स्वीकार गर्न सकेको छैन। त्यो रूपरेखा नभएको कारणले गर्दा 2 वर्षको बिचैमा कुनै कुरा चाहिँ भनौँ न एउटा आक्रोशित रूपमा आइदियो भने योभन्दा पनि खतरनाक ठुलो हिंसा हत्या नेपालमा हुने, अब गृहयुद्धको अवस्था भइदिने या झन् चाहिँ विदेशी शक्तिहरू जस्तो हाम्रा छिमेकमा नै उत्तर र दक्षिण शक्तिशाली मुलुकहरू छन्, उनीहरूको हाम्रो बिचको लडाइँले नि उनीहरूको भनौँ नि प्रतिनिधित्व गर्ने मान्छेहरूको पनि यहाँ सरकार बन्न सक्छ यदि हामी बिचको अन्तर्द्वन्द्वको कारणले गर्दा।
यही गति अहिले जुन गतिमा सुशीला कार्की नेतृत्व सरकार अगाडि बढिरहेको छ, 6 महिनाको म्यान्डेट पाएको छ, फागुन 21 मा चुनाव हुनुपर्छ भनिरहेका छौँ र प्रमुख दलका शीर्ष नेताहरू एक ठाउँमा बसिसकेर लगभग लगभगै चुनावमा होमिसकेको अवस्थामा तपाईँले भन्नुभयो यही अहिलेको जुन गतिमा हामी गइरहेछौँ ठिक छ, तर उहाँले भने जस्तो संसद पुनर्स्थापना हुँदाखेरि अझ योभन्दा पनि ठुलो दुर्घटना हुन सक्छ भन्नुभयो नि तपाईँले।
ठिक छ, चुनाव हुनुपर्छ।
अब कसको कुरा पत्याउने? हामी अन्यल जनताहरूलाई अन्यलमा नराखिदिनुहोस्।
यस्तो छ, किनभने नि मैले किन जोड दिएको भने वर्तमान समयको समस्यालाई चाहिँ थाती राखेर यसलाई हामी इग्नोर गर्दै गयौँ भने नि विस्फोट हुने सम्भावना भएको कारणले गर्दा चुनाव नै हो।
लोक सर र डाक्टर साहब। ओके, बालेन शाह प्राइम मिनिस्टरको क्यान्डिडेट इन्टरनेसनल मिडियाले उत्साहजनक तरिकाले कभरेज गरेको छ, मलाई लाग्छ अन्तर्राष्ट्रिय सपोर्ट पनि छ त्यहाँ, र सँगसँगै रास्वपाको शक्ति कस्तो होला फागुन 21 पछि?
चुनावको माध्यम
जस्तो उहाँले भनेअनुसार अब थोरै मात्रै चाहिँ प्रतिनिधित्व आउनुभयो भने त भोलि त्यही कङ्ग्रेस एमालेसँग मिल्नुपर्ने हुन्छ सरकार निर्माण गर्ने, फेरि अझ त्यहाँ त डिल भयो, पावर सेयरिङको कुरा उठिहाल्छ।
सेम थिङ रिपिट हुन्छ। तर यो ठ्याक्कै एउटा कुरा के आयो भने त्यही अन्तर्राष्ट्रिय पावरको कुरो आइदियो है।
अब ठ्याक्कै भन्नुहोस् न हजुरले।
हो, अहिले अब उनीहरूले हाम्रै बिचबाट गएको कारणले गर्दा अन्तर्राष्ट्रिय एरिनामा उनीहरूलाई बढी फोकस गरिएकै हो, यसमा हामी नाइ भन्न सक्दैनौँ। जो नयाँ टिम आएको छ नि त त्यसलाई फोकस गरिएको, किनभने विदेशीहरूको पनि चाहना के हुँदो रहेछ भने उनीहरूको आन्तरिक चाहना कि हामीले अन्तर्राष्ट्रिय जगतमा आफ्नो प्रभाव जमाउनको लागि चाहिँ हामीले खास गरेर हाम्रा जस्ता थर्ड वर्ल्ड कन्ट्रीहरूमा उनीहरूको पनि कुरा मानिदिने किसिमको, यदि त्यस किसिमको चाहिँ सरकारको गठन भइदियो भने अन्तर्राष्ट्रिय रूपमा उनीहरूको प्रभाव झन् हिजोभन्दा आज विस्तार हुन सक्छ। तसर्थ अहिलेको जुन नयाँ तीनवटा पार्टीको शक्तिको हामी देख्दैछौँ, हो अन्तर्राष्ट्रिय जगतको र अन्तर्राष्ट्रिय पावरहरूको जुन छन् विश्वका, उनीहरूको चासो त्यसमा बढेका छन्। पुरानाहरूलाई देखिसक्यो उनीहरूले, त्यसका उनीहरूमा चासो बढेको हो।
अब एकछिन डाक्टर साहब, अब एकदम हामी लगभगै चुनाव हुन्छ नि तपाईँले भने पनि हुनु हुँदैन, संसद पुनर्स्थापना हुनुपर्छ भनिराख्नु भएको छ, तर भारतमा तपाईँलाई थाहा छ कङ्ग्रेसको के अवस्था आयो र नरेन्द्र मोदीलाई प्राइम मिनिस्टरको क्यान्डिडेट रूपमा अगाडि सार्दै गर्दाखेरि नरेन्द्र मोदीभन्दा सिनियर मान्छे चाहिँ भारतीय जनता पार्टीमा कहाँ गए? अहिले झन्डै नरेन्द्र मोदीले एकलौटी तरिकाले राज गरिरहनु भएको छ होइन, राम्रै तरिकाको वर्ल्डमा सन्देश पनि गयो, छोटोमा भन्नुहोला। र देशमा बालेन शाहको स्थिति पनि भोलि र रास्वपाको त्यही भारतीय जनता पार्टीकै तरिकाले शक्तिशाली बन्दै जाने र एमाले कङ्ग्रेसहरू अब छायामा पर्ने डर छ कि छैन? त्यही डरले अब युक्रेन आए भइहाल्ने हो, सिरिया भइहाल्ने हो, बङ्गलादेश भइहाल्ने हो भन्ने स्थितिमा पुग्नु भयो।
यस्तो होइन, तपाईँले होइन अहिले बुझ्नुहोस् है हाम्रो अहिलेको नेपालको अवस्था।
हजुर, ओके,
अहिले जुन चाहिँ युवा पुस्ता जेनजी भन्छौँ हामी, त्यो सडकमै छ नि अहिले पनि, होइन? वार्तामै छन् नि उनीहरू पनि।
वार्ता भइरहेछ,
निकोलस भूषालहरू आमरण अनसन बसिरहेछन् नि, दुर्गा प्रसाई पनि मैदानमै छन् नि, होइन?
फुकुवा भइसक्यो,
जो 24 गते र 23 र 24 गते जेनजीका मा भएको हाम्रा युवाहरूले भन्छु म विशेष गरी गरेको आन्दोलनलाई हाइज्याक गरेर जसले चाहिँ बिचबाट हाइज्याक गरेका थिए उनीहरू नै हालिमुहाली भएको हो नि। कि अहिलेको सरकार जेनजी सरकार हो? एउटा बब्लु गुप्ता मात्रै यङ छन् होला, जम्मै 60 माथिका छन्, हो? जेनजी सरकार हो यो। सुशीलाले भनिसक्नुभयो ओहो केही गरे नहुँदो रहेछ उहाँ, हो उहाँ एक दुईजना होलान् होइन?
जगदीश खरेल पनि 60 माथि बन्नुभयो।
के हेर्नुहोस् न समाज कस्तो छ, हाम्रा बुद्धिजीवी छैनन्, बुद्धिजीवी पनि पार्टिसन छन् कहीँ कता कहीँ कता। नागरिक समाज छैन यो मुलुकमा, पत्रकार छैन यो मुलुकमा, अरू पत्रकार थिएनन्। जगदीश खरेलको चाहिँ के रहेछ पृष्ठभूमि देखिएन हो। ती पात्रहरूका छन्, सबैलाई थाहा भइसक्यो कि यो सरकार जेन्जीको सरकार होइन भनेर, यो सरकार जेन्जीको सरकार होइन भनेर त ओरिजिनल जेन्जीहरू भनिसके, यो त डुप्लिकेट जेन्जीको सरकार हो।
छैन, उहाँलाई बौद्धिक एउटा
तपाईँ यो बुझ्नुहोस् न पहिला, उनीहरू त होइन, तपाईँ यो बुझ्नुहोस् कि युवाहरू त आन्दोलनमै छन् अहिले।
यो सरकार 6 महिनाको लागि मात्रै हो, त्यसैले त भन्दैछु डाक्टर साहब, यो सरकार 6 महिनाको लागि हो।
उनीहरूका मागहरू कहाँ पुरा भए?
अबको फागुन 21 पछि
उनीहरूका मागहरू पुरा भएका छैनन्। उनीहरू हाम्रा युवाहरूले साँचो मनले गरेको आन्दोलनलाई हाइज्याक गरियो र यो अवस्थामा ल्याइयो। तपाईँ बालेन बालेन भनेर बालेनले चुनावै जित्दैनन् पहिलो कुरो। किन भन्दा कृष्णप्रसाद भट्टराई पनि हारेको हो। के चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बनाइदिनलाई एउटा सिङ्गल बालेनलाई चुनाव जिताइदिन्छ? तपाईँलाई नेपालको राजनीति त्यस्तो लाग्छ? वामदेव गौतम बर्दियाबाट हारेको होइन, 60-70% नेकपाको मत थियो। बालेनलाई चुनाव कसले हराउँछ भन्नुहोस् न? कुलमान र रविहरूले नै बालेनलाई चुनाव हराइदिन्छन्। तपाईँ नेपाल राजनीति भनेको त त्यस्तो सरल रेखामा कहाँ राजनीति हिँड्छ? राष्ट्रिय स्वतन्त्र पार्टी त एउटा शक्ति हो, पार्टी बनिसकेको थियो। उनीहरू त बालेनको चेहरा अलिकति छ कि त्यसले पनि मतलाई चाहिँ अलिकति उ गर्छ कि भने, र मलाई जहाँसम्म लाग्छ अझै यो पश्चिमाहरूको डिजाइनमा कुलमान रविलाई त बाध्यतामा पारिएको छ अहिले। रविको अनुहार एकपल्ट स्टडी गर्नुहोस् त, खुसी छन् उनी, जबरजस्त भित्रबाट ल्याएर उसलाई त भित्र फेरि लान सक्ने अवस्था छ। रवि त अहिले षड्यन्त्रको शिकार भइरहेको अवस्था छ।
ओके, खुसी हुने अवस्थाको सिर्जना गरिएन त्यो बेलाको तत्कालीन सरकारले।
तपाईँ
रवि लामिछाने निराश हुनु, उहाँका समर्थकहरू निराश हुन पुगे।
अहिले निराश छन्, अहिले निराश छन्।
रास्वपाले भन्यो नक्खुमा आगो लगाएर रविलाई जलाउन खोज्दै थिए, त्यसैले बाहिर निस्के।
तपाईँ नेपाल हेर्नुहोस् है, नेपाल अहिले रविलाई कुन अदालतले छोडेको छ? तल्लो अदालतले छोडेको छैन। उनलाई फैसला त सर्वोच्च अदालतले गरेर भएको हो नि। कानुनको कुरा गर्ने हो भने अब सरले नि भन्नु होला, सर्वोच्च अदालतको फैसला उच्च अदालतले बदल गर्न सक्छ? कानुन त्यही हो।
मान्छे एमालेको
म कानुनको विद्यार्थी चाहिँ होइन है, यो एमालेको हो।
सरकार आए भने अहिलेका जो जो पात्रहरू खुसी मनाइरहेका छन् सबै।
तपाईँ यति यहाँ सुन्नुहोस्, म यति भन्छु कि हिजोको सरकारले अलिकति बलजफ्ती गर्यो होला, तर उनले भ्रष्टाचारको क्रियाकलाप नगरेको यति हो कि बाहिरै राखेर पनि उनलाई अनुसन्धान गर्न सकिन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर फैसला चाहिँ निर्दोष मान्छेलाई दोषी करार गरेर नक्खु हालेको चाहिँ होइन। अहिले त यो त सबैले भन्छ, उनलाई बाहिर बसेर मुद्दा लड्न दिएको भए हुन्थ्यो, भाग्ने मान्छे होइन भन्छन्, तर निर्दोष त होइन नि त।
हस्, thank you sir. ल लोक सर, जाँदा जाँदै बालेन शाह प्राइम मिनिस्टर हुने सम्भावना कतिको छ र रास्वपा शक्तिशाली बन्ला? ठ्याक्कै छोटो 10 सेकेन्डमा।
अहिलेको अवस्थामा हेर्दाखेरि
उहाँले त हुँदैन भन्नुभयो उहाँले ठ्याक्कै।
नयाँ पार्टीको चाहिँ सङ्ख्या अब फुल बहुमत एकदम एब्सोल्युट बहुमत ल्याउँछ भने म त्यसको ग्यारेन्टी भन्दिनँ, तर उसको हिजोको भन्दा जुन उपस्थिति थियो नि त त्योभन्दा अहिले राम्रो उपस्थिति ल्याउँछ। किनभने हामी जति पनि छौँ यो जो चुनावको उमा नि हल भनेको निर्वाचनै हो। केही समस्याहरू छन्, सरले भनेअनुसार केही समस्याहरू छन्, केही विदेशी शक्तिहरूको पनि भूमिका यसमा निकै चलखेल हुन्छ, तापनि निकास के त, निकासको लागि हामी थाती राखेर राख्यो।
ओके, बहुमत आउँछ, बहुमत आउँछ। कङ्ग्रेस र एमालेलाई आउट गरेर अन्य शक्तिसँग मिलेर सरकार बन्न सक्छ र बालेन प्रधानमन्त्री हुन्छ, त्यही हो।
बहुमत आउँछ, एब्सोल्युट बहुमतको सम्भावना अहिले चाहिँ परिस्थिति हेरेर, अहिले वर्तमान परिस्थिति हेरेर चाहिँ एब्सोल्युट बहुमतको सम्भावना म पनि देखेको छैन। बढीभन्दा बढी उनीहरूले कहाँबाट ल्याउने हो भने समानुपातिकबाट, यो प्रत्यक्ष निर्वाचनबाट।
होइन, एकैछिन बालेन शाह प्रधानमन्त्री हुन्छन् कि हुँदैनन्?
अब बहुमत भइदियो भने हुन सक्छन्,
सम्भावना कतिको छ?
अब सम्भावना छ, अब जिरो त म भन्दिनँ, तर सम्भावना छ।
100मा सम्भावना बलियो छ होइन त?
किनभने यो जुन पुराना पार्टीहरूमा त्यो गतिशीलता नभएको कारणले गर्दा म त के चाहन्छु भने यो पुराना पार्टीहरूले नि यो अवसरलाई नि चुनावको माध्यममा गइदिएर शक्तिशाली बन्नु, किनभने यसले त संसदभन्दा आउट हो, संसद त मूल शक्तिको केन्द्र हो नि त, त्यो शक्तिको केन्द्रमा जानको लागि चुनाव हुन जरुरी छ।
ओके, महत्त्वपूर्ण समय र विचारको लागि डाक्टर साहब र लोक साहब दुवैजना धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, दर्शक श्रोताहरूलाई पनि।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.